हिजो गाउँ कस्तो थियो, आज कस्तो भयो, हिजो के के सरकारबाट सहयोग हुन्थ्यो, आज कस्तो हुँदैछ, हौ त्यो बुढालाई थाहा छ है आमाहरूलाई। तपाईँहरू हाम्रो जिउँदो भगवान हुनुहुन्छ, जिउँदो इतिहास हुनुहुन्छ। तपाईँलाई सुख शान्ति आनन्दले तपाईँलाई बनाएको छैन, तपाईँलाई दुःखले, तकलिफले, समस्याले तपाईँलाई बनाएको छ। र यो तपाईँको यो वृद्ध अवस्थामा तपाईँको जिन्दगी अलिक कसरी हुन्छ, उब्रेको जिन्दगी सजिलो बनाइदिउँ, तपाईँको जिन्दगीलाई अलिकति खुसी ल्याइदिउँ, तपाईँको जिन्दगीलाई कसरी हुन्छ अलिकति निरोगी बनाइदिउँ, आयु लामो बढाइदिउँ भनेर सरकारले पुरा कोसिस गरिरहेको छ। तपाईँको आँखा नदेख्ने भयो भने आँखामा चस्मा फ्रीमा लगाइदिने, कान नसुन्नेलाई कानमा सुन्ने मेसिन लगाइदिने, दाँत पनि अब बनाउनको लागि सहायता गर्छौँ, दबाई पानी फ्री तपाईँलाई छ। अनि बिमार भएर सिक्किममा जाति नहुने, बिमार दिल्लीमा जाति हुन्छ, दिल्ली हामी पठाउँछौँ। सरकारले जम्मै खर्च बेहोर्ने। अनि बुढाबुढीलाई हड्डी नदुखोस्, कम्मर नदुखोस्, कुप्रो नहोस् भनेर हामी चाहिँ अहिले एउटा क्याल्सियम गोली खुवाउँदैछौँ। अब चाहिँ 75 वर्ष नागेका सबै बुढाबुढीको घरमा चाहिँ एउटा एउटा कुकर दिन्छौँ खाना पकाउने। अर्को वर्षमा एउटा सुत्दा ओढ्ने ब्ल्याङ्केट दिने उनीको राम्रो। 3 नम्बर 75 वर्ष नागेको बुढाबुढीलाई लट्ठी दिने टेक्ने लौरो। तपाईँहरूलाई 76 वर्ष उमेरदेखि माथि भएको जति पनि बुढाबुढी छ तपाईँहरूलाई चाहिँ 1500 महिनामा भत्ता दिने, खानु पुग्ने। यो भत्तालाई चाहिँ म नाम दिँदैछु यसलाई चाहिँ तपाईँको वरिष्ठ नागरिक सेवा भत्ता यो दिने तपाईँहरूलाई यो घोषणा गरेँ है। अनि सालै पछि यो वरिष्ठ नागरिक सम्मान समारोह चाहिँ हामी सिक्किममा वर्षै पछि गर्छौँ। र 2 नम्बर चाहिँ अब सिक्किममा वरिष्ठ नागरिक सम्मान समारोह भनेर चाहिँ हामी एक दिन घोषणा गर्छौँ सिक्किममा, कुनै दिन, त्यो दिन सारा सिक्किममा तपाईँहरूलाई गर्ने हौ। यो तपाईँहरू सबैलाई म जानकारी दिन चाहन्छु।